दर्शकबिन, निर्विक तामाङको बारे आज नयाँ कुरा तपाईलाई सुनाउँदैछौँ। दर्शकबिन, निर्विक तामाङ हराएको आज ठ्याक्कै दर्शकबिन, निर्विक तामाङको बारे आज नयाँ कुरा तपाईलाई सुनाउँदैछौँ। दर्शकबिन, निर्विक तामाङ हराएको आज ठ्याक्कै 2.5 महिना भइसक्यो। आज हामी इलाम जिल्लामा आएको छौँ, जहाँ चाहिँ यो डाँडा पाखा हेर्दै हुनुहुन्छ, यो खोला, यो पुल हेर्दै हुनुहुन्छ र यता ठुलो ठुलो जङ्गलहरू हेर्दै हुनुहुन्छ। र आज ठ्याक्कै उहाँको जो निर्विक तामाङलाई सँगै लिएर हिँड्ने काइँली बोजू आज पक्राउ परेको र पुलिसको अनुसन्धानमा आएको पनि आज 21-22 दिन भइसक्यो। आखिर के त काइँली बोजू जेल जान्छ त? अहिले हिरासतमा छ। किन त आखिरी महिनौ लागिसक्यो कि काइँली बोजूले प्रहरीले छोड्दैन, अनुसन्धानमा रहिरहेको छ। दर्शकबिन, यस विषयमा पनि हामी कुराकानी गर्छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, ती इलाम जिल्ला इलामदेखि हराएका निर्विक तामाङ, ती अबोध बच्चा विभिन्न धामी झाँक्रीले भर्खरै मात्रै एउटा भिडियो भाइरल भएको थियो। एउटा माताले भनेको थियो, इन्डियाको न्यू दिल्लीमा सुगा कलरको घरमा निर्विक तामाङ छ भनेर त्यसरी नै भनेको थियो। त्यो भिडियो भाइरल भएको थियो। आखिर कसरी देखे त ती माताले भन्ने खालको सबैले परिकल्पना पनि गरेको छ। निर्विक तामाङलाई देख्ने र भेट्ने र उहाँको आमा बुबालाई निर्विक तामाङलाई लिएर आमा बुबासम्म बुझाउनेले लगभग कसै कसैले 1 लाख, 2 लाख, 3 लाख गर्दा तपाईँहरूले पुरस्कार मात्रै 4-5 लाख रुपियाँ पाउनु सक्नुहुनेछ। किनकि एउटा अबोध बच्चा अहिलेसम्म राज्यले पनि यति धेरै हेरिरहेछ कि पुलिस प्रशासनको नजरमा ती बच्चालाई खोजिरहेछ भने उस्तै पत्रकार तथा सबै मिडियाले पनि उहाँलाई धेरैले खोजिरहेको छ र साथ र सहयोग गरिरहेछ। तर पनि अहिलेसम्म निर्विक तामाङ निकाल्नु असफल भइरहेको छ। तर फेरि सफल हुनुमा के छ भन्ने कुराको विषय तपाईँहरूलाई भन्नेछौँ। दर्शकबिन, आखिर ती बच्चा त्यहाँ त्यो जङ्गलबाट हरायो अरे, तर कसरी हरायो त, किन हरायो त? ती बच्चा हराउँदाखेरि तपाईँलाई लाग्छ अथवा त्यो बच्चा गायब बनायो कि, ती बच्चालाई लगेर के गर्यो कि भन्ने खालको तपाईँलाई शङ्का लाग्छ। दर्शकबिन, देश विदेशबाट तपाईँहरूले अहिले वाचिङ अथवा फलो गर्दै हुनुहुन्छ निर्विक तामाङलाई। त्यस कारण तपाईँलाई के लाग्छ त कमेन्ट गर्नुहोस्। पहिलो कुरा त बच्चा, ती 6 वर्षको बच्चा कि यो खालको जङ्गलमा, ए जङ्गल त ठुलै हो होइन, त्यो खालको जङ्गलमा छोड्दाखेरि किन बच्चा जस्तो मान्छे मर्न जान्छ त? पक्कै जाँदैन। पक्कै पनि उसलाई भोक लाग्छ होला, जङ्गलमा बस्दैन होला, त्यहाँको घर उसले देखेछ, घर घर जान्छ होला। कसैले पक्रेर चाहिँ बच्चा जस्तोलाई चाहिँ कहीँ लान्छ त? के को लागि लान्छ त बच्चालाई? कि बच्चा हो, काम गर्न सक्दैन, अरू के काम आउँछ र बच्चा त्यसरी गर्छ त? दर्शकबिन, निर्विक तामाङको आमा बुवा जो हजुरबा पनि हुनुहुन्छ, उहाँहरू बोलिराख्नुहुन्छ मसँग, के उहाँहरूको दुश्मन, पुरानो दुश्मन के छ त? दर्शकबिन, त्यस्तो खालको ठुलो मान्छे पनि होइन कि ठुलो ठुलो पार्टीको नेता पनि होइन उहाँहरूको बुबाहरू, र के को दुश्मन हुन सक्छ त? दर्शकबिन, पक्कै पनि प्रष्ट रूपमा उहाँको परिवारलाई पनि थाहा होला कि मेरो दुश्मन यो थियो त्यो थियो भनेर। तर फेरि पनि यसरी सोचौँ, जहाँ चाहिँ दुश्मनै भयो ल ठिक छ, आमा बुवासँग कोही दुश्मन भयो भने बच्चाले किन त्यसरी गर्ने भन्ने खालको प्रश्न नै उठ्छ यहाँ। प्रश्नै प्रश्नको यहाँ छ। निर्विक तामाङ जब 2.5 महिना भइसक्यो, अहिलेसम्म नभेटिनुको कारण मुख्य रहस्यहरू के के छ त? यसो हामीले एउटा पक्षमा यसो हेरौँ कि यत्रो पुलिस प्रशासनले पनि चारैतिर छापा मारेर चारैतिर सोधपुछ चारैतिर लगाइरहेछ, मिडियाले नै प्रचारबाजी गरेर खोजिरहेछ भने योभन्दा कडा रूपमा खोजी त कुन चाहिँ बच्चा हराउँदाखेरि खोजी भएको थियो र? तर यी निर्विक तामाङ अबोध बच्चा हराइसकेपछि खोजी भइरहेको छ, तर पनि नभेटिनु र असफल भइरहनु कारण एउटा कारण पनि हुनसक्छ, त्यो हो कि निर्विक तामाङ अलिकति सानैदेखि बेग्लै बेग्लै किसिमको एउटा अलिकति चाहिँ मासु मांसदेखि टाढो हुने होइन, ठुलो ठुलो हुलढुङ्गामा नजाने स्वभावको भनेर आफ्नै स्वयं आफन्तले होइन भनेकै छ, मम्मीले नै भनेको छ। त्यस कारणले त्यो जङ्गल ठुलो एरिया होइन, यहाँदेखि उताको जङ्गल होइन यो एरिया। र यहाँ चाहिँ के छ भने यहाँ अलिकति भनिरहेछ दैवी शक्तिहरू होइन, त्यहाँनिर चाहिँ पक्कै पनि वन झाँक्रीले लगेको हो भन्ने खालको एउटा शङ्का र रहस्य हो। र वन झाँक्रीले लगेको आधार प्रमाण नभए पनि त्यो जङ्गलबाट ती सानो अबोधलाई दैव शक्तिको रूपमा बा लिएर गएकी हौ कसैको दुश्मन नहुँदाखेरि भन्ने एउटा पाटो हो। यो भनेको एक नम्बर पाटोमा पर्छ 2.5 महिनामा पनि निर्विक तामाङ नभेट्नुमा। र दोस्रो प्रश्न, र बच्चा छ्याप छ्याप्ती हराएर इन्डियातिर बेच्ने चलान पनि थियो, बेच्ने मधेसीहरूले अथवा भनौँ त्यस्तै इन्डियाको ती मधेसीहरू आउँदै बच्चाहरू लगेको त घटना त घटिरहेछ। बा त्यसरी इन्डियाको आएर चाहिँ बा उसले पक्रेर लग्यो कि होइन, बोरामा लाएर लग्यो कि भन्ने पनि एउटा शङ्का छ होइन। त्यस्तो त घटिरहेछ घटना, कति तिनीहरूले कुटेर चुटेर चाहिँ ती बच्चाहरू खसाएको सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ। र मैले आफैले पनि पोहोरको साल एउटा बच्चा दुईवटा बच्चाहरू बोरामा लिएर जाँदै गर्दाखेरि हामीले खेदाइ खेदाइ यस्तै खोलामा खेदाइ खेदाइ उसलाई पक्रेर कुटेर प्रहरीलाई पनि जिम्मा दिएको पनि त्यहाँनिर भिडियो छ। हौ त्यस्तो पनि घटना घट्न सक्छ। तर त्यसो हो भने त उसले त इन्डिया लानु त कसरी सक्छ हौ, त्यो पनि त्यो पनि नसोचौँ। र अर्को कुरा सोच्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्छ जब निर्विक तामाङ 2.5 महिना नभेटिनुको कारण गम्भीर रूपमा यहाँनिर रहस्य छ। विशेष गरी काइली बोजू यत्रो दिन हिरासतमै हुनु, अब धेरै बस्दैन, 10-15 दिनमा त अब जेल चलन पनि हुन्छ होला। त्यस्तै उहाँको बयानले हो भने उहाँको बयान भनेको जहाँ चाहिँ मैले निर्विक तामाङ हराउन लागेको हो भन्ने खालको बयान दिइसकेपछि यत्रो दिन हिरासतमा अनुसन्धानको घेरामा पर्नु भएको हो। र अब कसले पक्राउ गरेर लान्छ कि, अब फेरि अनुसन्धान गर्छ कि प्रहरीले, र ती काइली बोजूबाटै सम्भव छ त निर्विक तामाङ निस्किनको लागि, कि त ती माताले भनेअनुसार साँच्चै नै इन्डियाको न्यू दिल्लीमा सुगा कलरको घरमा छ त? यो कुराहरूको जानकारी हामी पक्कै कट्याउनेछौँ। यति धेरै गर्नु भनेको कति उहाँलाई मनमा पीड होला। साँच्चै नै यी निर्विक तामाङ जिउँदै छ भने भात के खाँदै होला, कसरी तनाव दिइरहेको होला, आमा बाउको कति पीडा होला कि मेरो बच्चा अहिले पो आउँछ कि मेरो बच्चा भोलि पो आउँछ कि भनेर कति दुःख मानिरहेको छ होला, कति तडपाइरहेको छ होला ती निर्विक तामाङलाई, कति चाहिँ कैदबन्दीमा राखेको छ होला। बजार बजार त पक्कै राखेको छैन उसलाई। किन भन्दाखेरि यत्रो मिडियाबाट चाहिँ मिडियाबाजीबाट खोजिरहेछ, जहीँ पनि बजारमा निस्क्यो भने जसले पनि चिन्छ निर्विक तामाङ हो भनेर हामीलाई तुरुन्तै फोन गर्छ, नत्र भने प्रहरीकोमा फोन गरेर अहिलेको अहिले हामी निर्विक तामाङलाई भेट्न सक्छौँ। यत्रो भिडियो भाइरल भएछ, तर त्यो पक्कै भएको छैन। यहाँ केही न केही गडबड छ, तर कसकोबाट गडबड भएको छ त यो तपाईँले कमेन्ट गर्नुहोस्। यति धेरै क्रूर पनि मान्छे हुनु हुँदैन कि एक निर्दोष अबोध बच्चालाई यति समान तर्पाउने र ती सोझा सिधा आमा बाउलाई तर्पाउने कस्ता कस्ता हामी छौँ त भनेपछि यहीँबाट छर्लङ्गै हुन्छ। त्यस कारणले तपाईँहरूले काहीँ कसै निर्विक तामाङ देख्नुभएको छ भने तुरुन्तै तपाईँले पुरस्कार पाउनुहुन्छ 5 लाख रुपियाँ। यदि तपाईँले निकाल्नुभयो भने तपाईँले कानुनमा तपाईँले जेल हुँदैन, तपाईँलाई सामान्य रूपमा पक्कै छोड्नेछ। तर यसरी नतर्पाउनु होला भन्छ। जब निर्विक तामाङ 2.5 महिना नभेटिनुको कारण गम्भीर रूपमा यहाँनिर रहस्य छ। विशेष गरी काइली बोजू यत्रो दिन हिरासतमै हुनु, अब धेरै बस्दैन, 10-15 दिनमा त अब जेल चलन पनि हुन्छ होला। त्यस्तै उहाँको बयानले हो भने उहाँको बयान भनेको जहाँ चाहिँ मैले निर्विक तामाङ हराउन लागेको हो भन्ने खालको बयान दिइसकेपछि यत्रो दिन हिरासतमा अनुसन्धानको घेरामा पर्नु भएको हो। र अब कसले पक्राउ गरेर लान्छ कि, अब फेरि अनुसन्धान गर्छ कि प्रहरीले, र ती काइली बोजूबाटै सम्भव छ त निर्विक तामाङ निस्किनको लागि, कि त ती माताले भनेअनुसार साँच्चै नै इन्डियाको न्यू दिल्लीमा सुगा कलरको घरमा छ त? यो कुराहरूको जानकारी हामी पक्कै कट्याउनेछौँ र दोस्रो भिडियोमा फेरि पनि म तपाईँलाई जानकारी दिने नै छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।